Welcome to my YouTube channel, my YouTube family. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि प्रपर त सन्चो भएको छैन, तर अस्तिभन्दा चाहिँ हल्का ठिक भएको छु। So thank you so much मेरो शीघ्र स्वास्थ्य लाभको कामना गर्नुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई thank you so much भन्न चाहन्छु। एन्ड आज चाहिँ मैले भिडियो बनाउनुको मेन कारण भनेको चाहिँ मेरो चाहिँ वाबु सेकुवा घरको सेकेन्ड ब्रान्च पनि खुलिसकेको छ र धेरैजनालाई थाहा नहुन सक्छ। त्यसैले म आज हजुरहरूलाई म सँगसँगै हाम्रो वाबु सेकुवा घरको सेकेन्ड ब्रान्च पनि घुमाउनेछु। अनि तपाईँहरूले यति मिठो मिठो कमेन्ट गरिदिनु भएको छ मेरो लागि, यति राम्रो राम्रो, यति तपाईँहरूको कमेन्टले पनि मैले बारम्बार भनिरहन्छु, थप मलाई चाहिँ हौसला मिलिरहेको हुन्छ केही गर्नको लागि, केही पढ्नको लागि। सो कमेन्ट गर्दै गर्नु होला, म हजुरहरूको कमेन्टको पनि एक दिन भिडियो बनाउने छु। कमेन्ट चाहिँ गर्दै गर्नुहोस् ल। मलाई मन परेको कमेन्टहरू पनि मैले स्क्रिनसटहरू गरेर राखेको छु भने मलाई मन नपरेको कमेन्टहरू, मतलब नराम्रो नराम्रो कमेन्टहरू पनि समटाइम्स आएको हुन्छ, त्यो कमेन्टहरूलाई पनि मैले चाहिँ क्याप्चर गरेर राखेको छु। अनि अब चाहिँ हामी मेन चाहिँ अब ब्रान्चमा जानुभन्दा अगाडि मेन वाबु सेकुवा घरमै जानुपर्छ, मेन जरामै जानुपर्छ होइन। सो हामी अब जानको लागि फटाफट रेडी भएर आऊँ है त। Keep watching. Okay guys, I am ready. म चाहिँ रेडी भइसकिसकेको छु। अब आज चाहिँ मसँग साधन छ तर चलाउन सकिन्न, चलाउन आउँदैन होइन, त्यही भएर अब हिँड्दै जानुपर्ने हुन्छ। सो बाटोको भ्यूहरू पनि देखाइदिउँ न त तपाईँहरूलाई है त। Let's go. गएको साथीहरू, हाम्रो चाहिँ बाटो यस्तो छ अनि यस्तो बिहान बिहान अहिले 9 बजे छ, यस्तो चर्को घाम छ, कसरी बस्छ होला हौ मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा। ओ my God, कल्पना पनि गर्न सक्दिनँ कति गर्मी होला के काठमाडौँमै। काठमाडौँको नेपालको काठमाडौँमा यस्तो छ, तराईतिर त कस्तो होला, तर ठिकै होला तराईमा त मानिलिउँ, विदेशमा ओ my God, आफ्नो पनि दादा दिदीहरू छ विदेशमा हो, बडो पिर लाग्छ हौ। ब्राइटनेस कम गरौँ न, काली काली हो गया मैं, ब्राइटनेस कम कर दो। आज घामले कट्टु लाउनु बिर्सेको छ पुरा रोशन छरिरहेको छ। ए है साथी, हामी यस्तो हिँड्दै हिँड्दै जानुपर्छ, स्कुटी छ चलाउन आउँदैन, त्यही भएर अब ए दुई खुट्टे पट्याङ पट्याङ। ल हेलो गाइज, किन ढिलो आज? Why are you late, bro? Why are you late? खै अर्को छुनुमुना। म आइसकिसकेको छु, यहाँ सरसफाइ चल्दैछ हाम्रो बिहान बिहान। How are you? How are you? ओ Holi गइसक्यो ब्रो, यता हेर न नानी, अलि हो कुटिदिन्छु मलाई फेरि तिम्रो हेर है, म भरे फेरि झुक्काएर फोकस बनाएर खिच्छु नि। छिटो यता हेर्ने, हेलो एभ्री वान भनिदेऊ न, छिटो छिटो भन्छु, हेलो एभ्री वान भन्यो। आया यहाँनिर बढाउँदैछ उसले चाहिँ, यो चाहिँ काउन्टर भयो। ओके, मैले चाहिँ आएर यहाँनिर आफ्नो कामहरू पनि सकिसकेँ। अब चाहिँ एकछिनपछि अझै यहाँनिर केही कामहरू बाँकी छ, त्यो काम सिधाइसकेपछि म ब्रान्च लान्छु हजुरहरूलाई। अनि गाइस लुक एट के यसरी के स्कुल लेभलमा को कोले राख्नुहुन्थ्यो स्कुल पढ्दाखेरि। यो चाहिँ गुराँसको फुल हो। अस्ति नै हामी चाहिँ हाइकिङ जाँदाखेरि टिपेर लिएको थियौँ रूपा र मैले। अनि मैले चाहिँ यसरी राखेको थिएँ कि यहाँ कपीमा, अनि यसरी यस्तो गरेर राख्छु होइन, मलाई एकदम मनपर्छ गुराँस चाहिँ। अनि यसलाई यसरी ऱ्याप गरेर राखेँ भने पछिसम्म नि हुन्छ कि यस्तो हेर्नु न। वा लस्सी हो त यो, प्लेन लस्सी। Thank you so much. खाने तिमी छ? ए प्लेन लस्सी भनेर दही मात्र घोलेर दिएको पानीमा। ठिक छ, रिलिफ हुन्छ गर्मीमा, यति गर्मी छ, ओ my God. साथीहरू, अब म ब्रान्चतिर भेटौँला, ब्रान्चतिर भिजिट गराउँछु म तपाईँहरूलाई होइन। यो चाहिँ मेरो 45,000को ब्याग हो,
अरे बस कर, रुलाएगा क्या?
45,000को ब्याग हो यो चाहिँ होइन, चान्चुने ब्याग होइन। सो अब यस्तो पोको तौरो बोकेर जानुपर्छ, उता पानी सिद्धियो रहेछ। सो हामी चाहिँ आफ्नै ब्रान्डको पानी युज गर्छौँ नि त, वावु सेकुवा घर आफ्नै ब्रान्डको पानी युज गर्छौँ, त्यही भएर पानी यता चाहिँ टन्न थियो, त्यही भएर मैले त्यहीबाट लगिदिँदैछु आज। सो मसँगै रहनु होला है त। Let's go, Anamnagar जाउँ हामी अब सँगसँगै। ओके, अब चाहिँ हामी अनमनगरको हाम्रो वावु सेकुवा घरको सेकेन्ड ब्रान्च छौँ। अनि यो बाटोहरू चाहिँ मलाई एकदम शान्त, एकदमै सफा लाग्छ कि, किनभने हरियालीले ढकमक्क अनि मौसम अनुसारको फुलहरू फुलिरहेको छ। हेर्नुहोस् न साइडमा यस्तो राम्रो राम्रो फुलहरू फुलिरहेको छ है। यो बाटो हिँड्दाखेरि जहिले पनि म यही फुलहरूलाई एकदमै निहाल्दै निहाल्दै जान्छु, यति मनपर्छ, यति राम्रो फुलहरू फुलिरहेछ। अनि साइड साइडमा हेर्न कति हरियालीहरू छ। एन्ड यो बालेन शाहको पुलनेर आएपछि चाहिँ एउटा मन्दिर आउँछ, त्यसको मुनि मुनि खोले खोला खोले खोला नछोडी जानुभयो भने तपाईँहरू सिधै रुद्रमती पुलमा गएर चाहिँ रोकिनु पर्ने हुन्छ। रुद्रमती पुलमा रोकिएपछि चाहिँ साइडमा आग्लो रेस्टुरेन्ट छ, आग्लो रेस्टुरेन्टको गल्लीबाट छिर्नुपर्ने हुन्छ। त्यो मैले तपाईँहरूलाई लोकेसनमा मजाले देखाइदिएको छु। अनि यो पुल मुनि आउँदाखेरि चाहिँ मलाई एकदम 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 शान्तिको राहत मिलिरहेको थियो, किनभने त्यो पुल मुनि चाहिँ अलिकति शीतल थियो कि। गर्मी यति काठमाडौँमा बढेको छ, यति गर्मी बढेको छ मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्पूर्णमा अब गर्मी धेरै बढेको छ। स्वस्थ रहनुहोला भन्ने कामना गर्छु। अनि पानी ज्यादा पिउनु होला, पानीले पनि धेरै कुराहरू ठिक नभए पनि धेरै कुराहरू लाग्नुबाट अलिकति जोगाउने मद्दत गर्दछ। त्यही भएर पानी चाहिँ अलिक ज्यादा पिउनु होला। गफे गफमा म त भुलेछु, रुद्रमती पुल आइसक्यो साथीहरू, यसलाई भन्छ रुद्रमती पुल। अनि साइडमा देखिरहनु भएको छ आग्लो रेस्टुरेन्ट हो। यो आग्लो रेस्टुरेन्टको गल्लीबाट भित्र छिर्नुपर्ने हुन्छ है। आग्लो रेस्ट्रो, यसबाट भित्र सिधै छिर्नु भएपछि तपाईँहरूले त अलिकति अलिकति गल्ली छिर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो दर्शन नमस्ते एन्ड वावु सेकुवा घर देख्न सक्नुहुन्छ है त साथीहरू। ओके गाइज, म यता वावु सेकुवा घरको सेकेन्ड ब्रान्चमा आइसकेको छु। अनि तपाईँहरूलाई धेरैलाई थाहा हुनसक्छ, किनभने यो चाहिँ साइरम रेकर्डिङ स्टुडियो पनि हो। राजेश दादासँग हामी चाहिँ यहाँनिर सहकार्यमा हामीले चाहिँ गरेको हो यो ठाउँमा होइन। सो गाइज, एकदम खुसी लाग्छ दादाले, राजेश पायल राई हाम्रो राष्ट्रको गहना सबैले होइन, यति हामी नेपालीले मात्र होइन विदेशीले पनि मान्नुहुने उहाँको एउटा कलाकार होइन, उहाँ जस्तो महान कलाकारले हामीलाई एउटा हामी जस्तो सानो मान्छेलाई चाहिँ चान्स दिँदाखेरि ल आऊ है गर है यो ठाउँ दिँदाखेरि पनि यो गर्वले यो छाती कति फुलेको छ भन्ने कुरा म बयान गर्न सक्दिनँ शब्दमा। सो अब यहाँनिर हल्का तपाईँहरूलाई म यहाँको केही इन्भाइरोमेन्टहरू देखाउन गइरहेको छु, हेर्नु होला। अनि यहाँ चाहिँ हाम्रो राजेश दादाको कार रहेको छ। दादा चाहिँ यहीँ अहिले यहीँ स्टे गरिरहनु भएको छ। दादा चाहिँ अहिले धनकुटामा प्रोग्राम गर्न जानुभएको छ ल। अनि यहाँ पनि देख्न सक्नुहुन्छ त बोर्ड, दर्शन नमस्ते अनि एन्ड वावु सेकुवा घर अनमनगर सेकेन्ड ब्रान्च भनेर। यता हाम्रो दाजु हुनुहुन्छ, उहाँ चाहिँ यताको सेकुवा पोल्ने मेन सेफ हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो भट्टीहरू, उहाँले अहिले सरसफाइ चलिरहेको छ यता पनि, किनभने अब अहिले हाम्रो बिहानभरिको समय त सरसफाइमै जान्छ प्रायः। अनि यो चाहिँ हाम्रो वावु सेकुवाहरूको लोगो छ। अनि यो पनि एकदमै यो चाहिँ हामीले चाहिँ अलिकति नेचुरल ऊ कुराहरूलाई नै अलिक प्रायोरिटी दिउँ भन्ने थियो, तर यो चाहिँ मरे जस्तो छ, तर पनि it's okay. कता ल यो भित्र लाँदैछु म तपाईँहरूलाई होइन। अनि यहाँभित्र आइसक्दाखेरि चाहिँ नि दर्शकवृन्दहरू तपाईँहरूलाई के लाग्छ भने, के लाग्न सक्छ भने रोजिना राईको वावु सेकुवा घर कम एन्ड राजेश पाल राई दादाको चाहिँ स्टुडियो, मतलब स्टुडियो भन्दैन होला है, के भन्छ, फोटो स्टुडियो। फोटो स्टुडियो त फेरि फोटो खिच्नै भयो। फोटो म्युजियम भन्नु मिल्ला, के भन्नु मिल्ला साथीहरू कमेन्ट गर्नु होला है। फोटै फोटो छ दादाको। अनि राजेश पाल राई दादाको चाहिँ धेरै उहरू, यो चाहिँ सम्झनाको स्मृतिहरू, सम्झनाको कुराहरू चाहिँ यहाँनिर हामीले राखेका छौँ। सो यो चाहिँ क्याबिन रह्यो, यो चाहिँ सेपरेट क्याबिन भनौँ न। अब यहाँ त दादा राजेश पाल दादासँग जोडिसकेपछि दादासँग अब विभिन्न कलाकारहरू आउनुहुन्छ होइन। कलाकारहरू आउँदाखेरि दादालाई भेट्न आउँदा ओर्दाखेरि चाहिँ अलिकति बाहिर ओपन एरियामा भन्दा पनि अलिकति यस्तो सेपरेट होस् भनेर हामीले चाहिँ पछि यो चाहिँ पछि हामीले बनाएको। एन्ड साथीहरू यस्तो छ।
यो चाहिँ सेपरेट। फेरि तपाईँहरू आउँदा पनि बस्नु पाउन सक्नुहुन्छ। फेरि ए राजेश पाल राई दादाको लागि मात्रै हो रहेछ भनेर होइन, त्यो सबैको लागि हो। तर विशेष गरी चाहिँ त्यस्तो सोचले चाहिँ हामीले बनाएको थियौँ। तपाईँहरू आउँदा पनि बस्न सक्नुहुन्छ, तपाईँहरूको लागि पनि हो यो क्याबिन है। अनि यो बाहिर चाहिँ दादाकै मात्र यो सम्झना, त्यही त मैले अब के भन्नु मिल्ला भनेर भनेको छु, तपाईँहरूलाई नै छोडिदिएँ, तपाईँहरूलाई नै जिम्मा दिएको छु, कमेन्ट गर्नु होला है त। यहाँ चाहिँ हाम्रो राजेश दादाको पापा हुनुहुन्छ, अनि राजा र रानी भइहाल्यो। अनि यता राजेश दाई, राजेश दुईवटा राजेश दाई, अनि यो काउन्टर भयो। अनि यस्तो एरियाहरू चाहिँ यस्तो छ, टेबलहरू। अनि यो जस्तै जस्ता देखिरहनु भएको छ नि, जुन अहिले चाहिँ मेरो मम्मी पापाले अलिकति नभ्याउनु भएर हो, किनभने तपाईँहरूलाई मेरो युट्युबमा रेगुलर भ्युवर्सहरू हुनुहुन्छ भने त थाहा छ, मेरो मम्मी पापा हामी चाहिँ कामदार लगाएर भन्दा पनि बेसी चाहिँ बेसिकली हामीले आउने कामहरू जति चाहिँ हामी आफै गर्ने गर्छौँ भनेर। सो यो जस्ताहरूलाई पनि रिकभर गर्नको लागि हामीले चाहिँ हल्का डेकोरेसन पनि राम्रो होस्, जस्तामा त अलिकति राम्रो देखिँदैन नि त भन्ने हिसाबले हामीले चाहिँ अब चाँडै नै यसलाई चाहिँ मान्द्रोले ढाक्नेछौँ। जस्तै कोटेश्वरमा छ नि मान्द्रोले, हरेक ठाउँहरूमा मान्द्रोले डेकोरेट गरेका छौँ भने यता पनि मान्द्रोले नै हामीले चाहिँ डेकोरेट गर्ने कोसिस गरिरहेका छौँ। कोसिस जारी छ। अहिले मम्मी पापा नभ्याउनु भएर हो, किनभने मम्मी पापाले बुन्नुहुन्छ हाम्रो चाहिँ मान्द्रो। यतातिर किन्दाखेरि त गाइस मान्द्रोको त नि यति मान्द्रोको 1000 रुपियाँ पर्छ भनेपछि तपाईँहरू नै गेस गर्नुहोस् यहाँ एरिया कत्रो छ, माथिदेखि तलसम्म एरिया कत्रो छ अनि कति लाग्छ भनेर तपाईँहरूले गेस गर्नुहोस् के। मैले त पैसाले धान्न सक्दिनँ नि होइन साथीहरू, त्यस्तो छ। एन्ड अब हजुरहरूलाई म स्नकर हाउसतिर देखाउँछु। स्नकर हाउस चाहिँ एकैछिनमा भिजिट गराउँछु। बहिनी होस्, तपाईँहरूलाई पनि म बोल्दै बोल्दै बहिनीले क्यामेरा खिचिदिन्छ, अनि म चाहिँ तपाईँहरूलाई स्नकर हाउसतिर भिजिट गराउँछु है त। गाउँ पनि त्याग्न राजी छु, नाउँ पनि त्याग्न राजी छु, मायाको लागि आइपरे ज्यान पनि त्याग्न राजी छु, सही हो पा, सही हो पा। राजेश दाइकै उहीभरि संरचनाभरि आएर राजेश दाइकै गीत गाइदिने होइन, के छ र। तर म आज देखेको देखेन, आज देखेँ कि जस्तै जस्तै छ। नाचौँ न त। कहाँ गएर? चल्दिएको साथीहरू, चल्दिएको। सो गाइज, अब चाहिँ म तपाईँहरूलाई हाम्रो स्नकर हाउसतिर लाँदैछु। कमन कमन क्यामेराम्यान। यहाँनिर आउने बित्तिकै चाहिँ बत्तीहरू बाल्नु, बत्ती त यता पो छ के हौ, म आफैलाई थाहा छैन हौ साथीहरू, कता कताबाट बत्ती बल्छ भनेर। यो स्नकर हाउसहरू भयो होइन, जुन परै बसेको छु टक्क। यो चाहिँ स्नोकरै भन्छ होइन यसलाई, स्नोकर भयो, यो पनि स्नोकर भयो। यता आउनुहोस् भने दुईवटा स्नोकर दुईवटा पुल छ। यहाँ चाहिँ प्लस माइनस के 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 यो यसरी सार्नु पर्दो रहेछ।
मार्कर हो।
मलाई थाहा छैन यो चाहिँ होइन। एन्ड तपाईँहरूलाई यो भित्र छिर्दा पनि लागिरह होला, ओ रुजिना राईको होटल भन्छ, राजेश पाल राईको फोटो बाहेक केही छैन भनेर। मैले यसको बारेमा अगाडि पनि तपाईँहरूलाई भनिसकेको छु ल, र तपाईँहरूलाई थाहा पनि भइसकिसक्यो होला। एन्ड राजेश पाल राई दादा त अब म सानो हुँदादेखिको दर्शन नमस्ते भन्ने गीतहरूबाट एकदम गाउँमा पनि एकदम दाइको गीतहरू त नसुन्ने कोही पनि छैन होला होइन। सो यहाँ हेर्नु न हाम्रो दाइ जवानीमा हामी खेलिदिउँ त साथीहरू। मलाई खेल्न चाहिँ आउँदैन है, तर सिक्नु चाहिँ पर्नेछ साथीहरू। र धेरैजना मान्छेहरूले विदेशबाट हेरेर चाहिँ यताबाट हान्न आँटेको।
विदेशबाट हेरेर आउने साथीहरूले धेरैले भन्नुभएको छ रोजिना आएपछि खेल्नुपर्छ भनेर। अब के को खेल्नु हो, आउँदैन त हजुर।
के अरे?
राइट, कडा कडा रातोले हान्नुपर्छ होइन र? ए सेतोले चाहिँ हो।
यसले हो।
ए ल ल, स्नोकर हेर्ने हुने भाइ पनि हुनुहुन्छ। अहिले चाहिँ गर्मीको मौसम, गर्मीले गर्दाखेरि अलिक कस्टमर आउनु भएको छैन, अहिले आउनुहुन्छ होला है साथीहरू। हानिदिउ
हाल ल।
ऊ छिट्यो भने केही छैन हौ। राइट, लाग्यो त हौ साथीहरू। ल यसरी तपाईँहरू पनि इन्जोय गर्न आउनु होला। स्नोकर हाउस पनि छ हाम्रो वाबुसेको घर सेकेन्ड क्लासमा चाहिँ हो। यसरी उठिन्छ कि भोलि नै यो गोटीहरू, भोलि नै गोटीहरू किन्नुपर्छ यार। यस्तो त हान्नु त पुतुक पुतुक छिटेर त दानाहरू निस्केला जस्तो भयो, चोक्टाहरू के है साथीहरू। ल यस्तो छ हाम्रो ओभरअल। अब यहाँ अहिले भाइले मिलाउनुहुन्छ, छोडिदिउँ अहिलेलाई। आउन सक्नुहुन्छ। मैले तपाईँहरूलाई डिटेलमा तल नम्बर पनि राखिदिनेछु, नम्बरमा कल गरेर आउनु होला। अनि अहिले चाहिँ हाम्रो दादा राजेश दादा चाहिँ बाहिर भ्याली बाहिर जानुभएको छ, धनकुटाको, धनकुटा होइन, धनकुटाको प्रोग्राममा। अनि धनकुटाको प्रोग्राम आज छ, सायद भोलि आउनुहुन्छ होला। एक दुई दिनपछि दादा आएपछि पनि म भ्लग बनाउँदै आउँछु। मेरो तपाईँहरूलाई भ्लग मार्फत तपाईँहरूलाई राजेश दाईसँग पनि भेटाउने छु हाम्रो बाचाको साथ होइन।
अहिलेलाई स्थगित।
अहिलेलाई चाहिँ अब गएको ल। ए होइन, लाइन मार्नुपर्छ नि त ब्रो, सबै लाइन खोलिदिइराखेर त छ नि त हजुर, लाइन मार्नु परेन। भयो फेरि होइन, क्यामेराम्यान साह्रै असल, साह्रै असलीवाला असल क्यामेराम्यान भेटेको छु कि पछि पछि
Behind the scene.
भयो हौ। अब त मानेको त खिच्नु पर्दैन। ल मैले पठाउ बोलाइसकेँ होइन साथीहरू, म चाहिँ यहाँबाट निस्किँदैछु। ओ my God, यति गर्मी छ, हेर्नु न कति चर्को घाम लागेको यो। ओ my God, गर्मीले दिमाग रन्थनायो। मैले चाहिँ पठाउ बोलाइरहेको छु। सो जान्छु गाइस, अब कोटेश्वरको रेस्टुरेन्टमै भेट्नुपर्छ। तर यहाँको गल्ली गल्लीहरू चाहिँ मलाई एकदम राम्रो लाग्छ। अनि फुलहरू हेर्नुहोस् न, वाउ कस्तो राम्रो फुलहरू छ कि। मलाई यस्तो फुलहरू बड मनपर्छ कि। एन्ड जस घर वरिपरि चाहिँ हरियो परियो कुराहरू मनपर्छ मलाई बेसिकल्ली कुराहरूमा होइन, त्यो गुड भाइब्स दिन्छ कि। मलाई चाहिँ एकदम रुखपात जङ्गलहरू मात्रै मनपर्छ, खोइ किन हो, जङ्गली नै हुन आँटै क्या हो साथीहरू हो, जङ्गलमै गएर बस्न आँटै पठाउ आए जस्तो लाग्यो। दाइ यतै हो। कहीँ दूर चले जाए हम, दूर इतना कि हमें गीतै आएन। आँधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मोडैमा। Thank you so much for watching my video. अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। My YouTube family, म आइसकेको छु आफ्नै निवास वाबु सेकुवा घरमा, यता कोटेश्वरको वाबु सेकुवा घरमा आइसकेको छु। अनमनगर पनि आफ्नै हो, तर यहाँ चाहिँ कोटेश्वरमा चाहिँ हुन्छ नि आफ्नो सपना, आफ्नो लक्ष्यहरू सबै ए कपिराइट लाग्छ, सबै बिर्सेर मतलब भुलेर यहाँनिर गरेको हुनाले गर्दा चाहिँ यहाँको मलाई चाहिँ कोटेश्वरको वाबु सेकुवा घरको चाहिँ मलाई माटो ढुङ्गादेखि माटोदेखि लिएर यहाँ सबै भित्ताहरूको नि मलाई एकदम माया लाग्छ। सो यहाँ आउँदाखेरि चाहिँ म एकदम फ्रेस फिल हुन्छु, एकदम मनलाई सान्त्वना मिल्छ, शान्ति हुन्छु म वाबु सेकुवा घरमा आउँदाखेरि चाहिँ, कोटेश्वरमा आउँदाखेरि चाहिँ आफ्नै घरमा होइन, कहाँ छुटेर कहिले कहिले घर छोडेर एकछिन एक दिन गयो भने पनि कहाँ कहाँ घर छोडेर गएर घरभित्र आएर शान्त त्यो सास फेरे जस्तो फिल हुन्छ। So thank you so much भन्न चाहन्छु। मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट पनि गर्न नबिर्सिनु होला। अनि मैले चाहिँ अहिले डे बाई डे भ्लग हाल्ने कोसिस गरिरहेको छु। मेरो भ्लगलाई पनि माया गर्नुहोला, दिनाले दिन हेर्नुहोला। मैले चाहिँ ठ्याक्कै सक्दो चाहिँ बेलुकाको 6 बजे भ्लग अपलोड गर्ने कोसिस गरिरहेको छु, किनभने त्यति बेला 6 बजे चाहिँ मेरो कस्टमरहरू आउने टाइम पनि भएको हुन्छ, अनि कहिलेकाहीँ कस्टमरको क्राउडीको कारणले त्यो टाइममा ट्याक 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 अपलोड गर्न नसकेको पनि हुनसक्छु। यसो एडजस्ट गरेर 2-4 दिन चाहिँ हेरिदिनु होला अनि माया गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। Bye, see you next vlog, love you all.